आज पनि खाइयो, अब आनन्दले हुक्का तानिन्छ है। प्याजको कसम ल, यो पनि बलिसक्यो।
बा तमाकु नखानु न, मलाई गाह्रो भयो।
मैले खाएको हो, तिमीलाई गाह्रो भएर ल्यायो भने। नानी तिमी भित्रै बस है, ल जाऊ भित्रै बस, भित्र परेर बस नि फेरि।
बा मलाई भित्र बस्न डर लाग्यो।
तिमीलाई हो भित्र एक्लै बस्न डर लाग्यो भने आऊ यतै बसेर ल्याऊ ल।
बा तपाईँलाई एउटा कुरा सोधौँ?
के कुरा हो? सोध न, सोध ल, सोधेर ल्याऊ ल।
तैँले किन तमाकु खानुभएको?
नानी तिमी अहिले बुझ्दैनौ यस्तो कुरा, मैले रहरले खाएको होइन, बाध्य खाएको।
बा तपाईँको त्यस्तो बाध्यता चाहिँ के छ?
तिमी अहिले सानै छौ, बुझ्दैनौ के?
बा अस्ति हाम्रो स्कुलमा म्यामले भन्नुभएको चुरोट, खैनी, तमाकु, रक्सी र जाँड खानुहुन्न अरे नि।
ए हो, अब त्यस्तो खान नहुने पो भनेर ल्यायो?
अँ हो नि।
ए अनि किन नि?
किन भन्नु नि, यस्तो चिज खायो भने त मुटुको क्यान्सर, फोक्सोको क्यान्सर र मान्छे चाहिँ चाँडै मर्छ अरे नि। अघि त्यत्रो भने होइन, नखानु न बा, म आफ्नो बालाई मराउनु।
ओए छोरीले यसरी माया गरेर भनेपछि यो हुक्का त के नराम्रो कुराहरू सबै त्यागेर ल्याउन तयार। ल म पनि आजदेखि म यो हुक्का खान्न ल। अह प्याजको कसम, मलाई त मेरो छोरी नै प्यारो।
छोरी भाग, भाग, छोरी भाग, भाग,
बा आमा किन कराउनु भएको?
खोइ के भयो कुन्नी?
भाग छोरी।
अनि के भयो? किन कुरेर आएको क्या? के भयो भने?
सिकारीले धन्य मारेन नि बुढो।
होइन, त्यो सिकारीले चाहिँ हाम्रो परिवारलाई किन देखिसक्दैन क्या?
देख्न नि कसरी सकोस् त, लिएको ऋण तिर्न सके छैन।
ऋण लियो भन्दैमा त्यो सिकारीले त्यस्तो गर्नुहुन्छ भने अब हामी ऋण नतिरिकन भाग्ने त होइन नि प्याजको कसम।
अरे राम, यो छोरालाई पनि कस्ता दिनमा ऋण लिएर विदेश पठाइछु, न एक रुपियाँ नै पठाउँछ न यो बुहारी बनाउँदै गति दिन्छ। म त के गर्ने होला नि भगवान।
अनि तिमीलाई पनि छोरो पाऊ भने त हो नि,
तिमी पाउँछु छोरो, तिमी पाऊ आफै। सौताको छोरा न पर्यो, अनि कहाँबाट पैसा पठाउँछ?
त्यही भएर तिमीलाई पनि एउटा छोरा पाऊ भनेर त्यत्रो भन्छु नि त म।
पैसा र सैसा हाम्रो बाउलाई आयो पैसा।
नगर त, बरु भन त्यो सिकारीले के के गर्यो?
त्यो हामी आमा छोरी बाटोमा हिँड्दै थियौँ, त्यही बेलामा।
ए त्यो सिकारीले त्यस्तोसम्म गरेर ल्यायो? प्याजको कसम, त्यो सिकारीलाई त म ठिक नपारी छोड्दिनँ। अहिले गएर पुलिसलाई भनेर पुलिसको जिम्मा लगाइदिन्छ त्यो सिकारीलाई। ल तिमीहरू भित्र बसिराख है, म पनि पुलिस बोलाएर ल्याउँछु। ल जुत्ता कहाँ छ? ए जुत्ता यहीँ रहेछ। ल ल म पुलिस बोलाएर ल्याउँछु है, घरमै बसिराख।
हेलो, आउँदैछु म, आउँदैछु। त्यो चोकबाट म भित्र छिरिसकेँ, लगभग अब आइपुगिहालेँ।
झन्डै किचेर ल्याएको, झन् हतार भएर ल्यायो भने त।
अनि बाटोमा यसरी हतार हतारले हिँडेपछि नखिचेर के गर्छ त, पूजा गरिदिन्छ त? अनि कता हिँड्न लाग्नुभएको?
ए पुलिस चौकी जानु लागेको।
अनि पुलिस चौकी चाहिँ किन जान लाग्नुभएको नि?
किन हुनु नि, त्यो सिकारीले देखिसकेन हाम्रो परिवारलाई त। ओहो नभन यो कुराहरू। त्यो पुलिस चौकी गएर आउँछु अनि म त्यो सिकारीलाई ठिक पार्छु, प्याजको कसम।
पख्नुहोस्, त्यसो भने म तपाईँलाई पुलिस चौकी म पुऱ्याइदिन्छु, आउनुहोस् बस्नुहोस्।
भयो, यहीँ अगाडि त हो नि, म दौडेर जान्छु। ल भयो भयो।
कस्तो खालको मान्छे रहेछ, झन् म पुऱ्याइदिन्छु भन्यो। हुन त यो भलाइको जमानै नै छैन भन्थ्यो, साँच्चै हो रहेछ नि। होइन, यो भएको चाहिँ के रहेछ? यो सत्य दाइलाई यो कुरा सोधेर भए पनि पत्ता त लाउँछु लाउँछु आज म।
यसले पनि आज पैसा दिएन, आफूलाई पर्दा त कसले सम्झिन्छ र? हातको पासाको बुढी भएर पनि जानु पर्यो पैसा मागेर। ए हातको पासा त कहाँ जानु भयो?
कहाँ जानु नि, त्यो सिकारीले गर्नु गर्यो भनेर पुलिस बोलाउनलाई पुलिस चौकी जानु लागेको, प्याजको कसम।
तपाईँकोतिर जानु लाग्यो, ठ्याक्कै बाटोमा भेट भयो, पैसा माग्नु पऱ्यो भने जानु लाग्यो।
अब माग्छ पैसा, यहाँ कस्तो भइसक्यो, म पुलिस बोलाउनु गएँ।
के भयो र? एक वर्ष भइसक्यो दिँदै दिँदैन, खै के खै के।
जय नेपाल सर।
जय नेपाल।
बिदा जा सब घर जानु पर्यो।
किन जान लाइस, के काम पर्यो?
मेरो मम्मी घरमा साह्रै बिरामी हुनुभयो अरे साहब।
हल्का बिरामी हुँदा पनि घर जानुपर्छ र?
हल्का होइन साहब, सिकिस्तै हुनुभएको छ अरे।
हेर केटा, बिदा मिलाउनु त सकिँदैन। अब त्यहाँ छरछिमेकमा कसैलाई भनेर हस्पिटल लानु भन्, स्यालेरी आएको होला। यो चुनावको माहौलमा चाहिँ बिदा मिलाउन सकिँदैन। अस्ति हेडक्वार्टरबाट फोन आएको थियो, केटाहरू कसैलाई नि बिदा नदे भनेर।
तर साहब मेरो त घरमा मम्मी सिरियस हुनुहुन्छ।
नमस्कार सर। सरको भन्दा नि हो है, मेरो चाहिँ लास्टै सिरियस पऱ्यो लौ न।
फेरि तपाईँलाई चाहिँ के भयो त्यस्तो?
मलाई चाहिँ के भएर ल्याएन हो है, प्याजको कसम। मेरो बुढीलाई त्यो छोरीलाई चाहिँ सिकारीले मर्नु कुदेर लौ न, यसो गएर सिकारीलाई समातेर न्याय दिलाउनु पऱ्यो लौ न।
हेर केटा, तँ बिदा बिदा भन्छस् नि, देखिस् नि गाउँमा के के भइसकेछ।
हो भने जानु पऱ्यो लौ न।
सुनिस् होइन त उहाँको समस्या के के भइसकेछ गाउँमा? ल जाउँ, रेडी हो।
हस् साहब।
अनि भाइ, काम के हुँदैछ नि?
काम भइरहेछ दाइ। अनि दाइ खबरै नगरी आउनु भयो त, बरु खबर गरेको भए यसो लिन आउँथ्यो कि।
पर्दैन पर्दैन, म आफै आउन सक्छु। अनि यहाँ के भइरहेछ? गाउँमा त खुब ठुल्ठुलो हल्ला चलिरहेछ त।
होइन, के भएको छ दाइ गाउँमा? सबै कुरा राम्रै छ त?
हाकुपासा पुलिससम्म पुग्न लाग्यो। हामी यहाँ हुँदा हुँदै पुलिससम्म केस पुर्याउने, तिमीहरू के हेरेर बसिरहेथ्यौ?
दाइ त्यो सिकारीलाई त अस्ति बाटोमा बसेर मैले चेतावनी दिएको थिएँ, तर त्यतिले पुगेन छ त्यसलाई। हुँदा हुँदा हातको पासाको केस थानासम्म पुग्ने भएछ। अब त्यसलाई के गर्ने भन्नु न, हाजिर छु दाइ।
ठिक छ, तिमीहरू चिन्ता लिनु पर्दैन, केही पनि गर्नु पर्दैन अब तिमीहरूले। म गाउँमा आइसकेको छु, यो केसलाई म ह्यान्डल गर्छु अब। अनि भाइ, सत्य बोस चाहिँ कहाँ हुनुहुन्छ नि? देख्दिनँ त खोइ।
उहाँ त काम विशेषले भ्यालीबारी जानुभएको छ।
भ्यालीबारी जानुभएको छ?
हजुर
म आएको छु भनिदिउ, फोन गर।
हुन्छ, म फोन गरेर भनिदिन्छु उहाँलाई।
अनि यहाँको काम राम्रोसँग हेर, म गाउँमा के भइरहेछ त्यो हेरेर आउँछु।
हुन्छ हुन्छ। होइन हौ, यी मेरा बोस पनि कतिवटा हुन् भने कि कहिले सत्य बोस भने, कहिले गिरी बोस, हुँदा हुँदा सागर बोस भने। बरु सिकारीसँगै ठिक थियो जस्तो लाग्छ हौ बेला बेलामा त। चौटा खान आएकी बुढी झोलमा डुबेर मरी भने जस्तै हुन्छ जस्तो लाग्छ।
बोस, यसपालिको चुनाव राम्रै होला जस्तो छ।
त्यही त रेल, मलाई पनि त्यस्तै लागिरहेको छ।
तिमीहरू किन टेन्सन लिन्छौ केटा हो? माहौल हाम्रै पक्षमा छ।
माहौल हाम्रो पक्षमा किन नहोस् त बोस, सबै चिज यसैमा त छ। के कसो केटा?
हो नि रेल,
रेलकुमार, तर मलाई अझै पनि डाउट छ। खेल हो, खेलको मैदानमा हार्न पनि सक्छ, जित्न पनि सक्छ।
हामीलाई पछि पार्ने त्यस्तो केही शक्ति छ र?
शक्ति त किन नहुनु ज्याक, तर हामी भनेको मैदानमा छिरिसकेपछि खेल जितेरै छोड्नुपर्छ। के कसो बोस?
सही हो रेल, हामी भनेको कहिले पनि हार्न जान्दैनौँ। हाम्रो पार्टीले अहिलेसम्म कहिले पनि हारेको छैन।
तर बोस, पोहोर साल हामीले त्यत्रो खर्च गर्दाखेरि पनि जम्मा 2 भोटले जित्यो।
तर ज्याक, तिमी अझै कन्फ्युजमा रहेछौ। 2 भोटले होइन, 5 भोटले जितेको हो नि हामी, हो कि बोस?
तर केटाहरू, यसपालि हामीले 5 भोटले होइन, हजारौँ भोटले जित्नुपर्नेछ। माहौल हाम्रै पक्षमा छ, सरकार हाम्रो छ, प्रशासन हाम्रो छ। पोहोर साल हामीले 2 करोड खर्च गरेर त्यो मन्त्रीको हातबाट हामीले 5 करोड फाइदा लिएका छौँ। अब हामी 5 करोड खर्च गरेर 25 करोडको फाइदा लिनुपर्छ, अनि मात्र चुनावको मजा आउँछ।
बोस, हाम्रो योजना त यसपालि ठुलै रहेछ। रेल कुमार, 25 करोडबाट त हाम्रो भागमा 1-1 करोड कसो नपर्ला?
तिमी 1-1 करोडको कुरा गर्छौ ज्याक। यो काम सक्सेस भएपछि बोसले हामीलाई खुसीले 2-2 करोड दिनुहुन्छ।
मेरो दाहिने हात भने पनि देब्रे हात भने पनि तिमीहरू नै हो। मेरो लागि तिमीहरू यति धेरै मेहनत गरिरहेछौ, तिमीहरूलाई नदिकन मैले कसलाई दिनु?
तर बोस, यत्रो खर्च गरेर हामी चुनाव लड्दैछौँ, कतै त्यो भालुले हाम्रो काममा बाधा पुर्याउनु त होइन?
तिमी कति त्यो भालु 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 भन्छौ, त्यस्ता भुसुनालाई कसरी ठिक पार्नुपर्छ मलाई थाहा छ।
त्यही त बोस, हाम्रो रेल कुमारलाई भालुसँग डर लाग्यो। यत्रो ज्याक हुँदा हुँदै भालुसँग डर? त्यो भालु हो भने म शेर हो शेर।
तर ज्याक, यो बेलामा बलले होइन विवेकले काम गर्नुपर्छ।
त्यो त बोस, हाम्रो ज्याकसँग बल छ, मसँग बुद्धि छ, अरू त्योभन्दा के चाहियो र?
बल र बुद्धिले मात्र पुग्दैन। यो समय भनेको यसको हो।
ओइ ऊ घर आइपुगिहाल्यो। ऊ यही हो घर। ल सिकारीको घर यही हो, प्याजको कसम।
ल सिकारीको घर त्यही हो नि त, उसले गल्ती गर्नेले सजाय पाउँछ।
अँ अँ
तपाईँ चाहिँ अहिले जानुहोस्, हामी के के गर्नुपर्छ हामी गर्छौँ।
ल घर गएर ल्याउँदा हुन्छ नि।
ल ल अँ एकदम के के गर्नुपर्छ हामी गर्छौँ।
ल घर गएर ल्याउँछु म।
ल ल आइज केटा।
ल
के हो गेट त लगाएको छ त?
चुनाव नसिद्धुन्जेल सबैको घरमा मासु भात पाक्नु पर्यो। अहिलेलाई 1,50,000 50,000 दुईजनाले चुनावभरि जनताको घरमा भोट माग्न जाने, प्रत्येक घरमा मासु भात पकाउने। ज्याक, बाहिर कसले घन्टी बजाउँदैछ, जाऊ हेर।
हुन्छ बोस। तपाईँहरू के काम होला सर?
अँ हामीहरू हामी सिकारीलाई भेट्न आएको। सिकारीजी कहाँ हुनुहुन्छ?
अहिले बोसलाई भेट्नु मिल्दैन।
किन भेट्न मिल्दैन? इन्सपेक्टर महेन्द्र आएको छ भनिदिनु न।
बोस, तपाईँलाई भेट्न इन्सपेक्टर साहब आउनुभएको छ।
फेरि इन्सपेक्टर किन आएछ, जाउँ हेरौँ। ओ सर, आज के कति कामले यो झुपडीमा पाल्नुभयो?
तपाईँको नाममा एउटा उजुरी आएको छ, बाहिर आउनुहोस् त।
यस्तो नराम्रो काम त केही पनि गरेको छैन, के उजुरी परेछ? ल बसौँ न, यहीँ बसेर गफ गरौँ।
भन्नुहोस् सर, मेरो विरुद्ध कसले उजुरी गर्यो?
तपाईँ विरुद्ध उजुरी त परेको छ, तर म अहिले नाम खुलाउन मिल्दैन। तपाईँ यो गाउँको गण्यमान्य व्यक्ति भएर मात्रै एकचोटि सचेत गराउन आएको। फेरि पनि यस्तै उजुरी आयो भने फेरि म एक्सन लिन बाध्य हुन्छु नि। ल सर, अहिले चाहिँ लागेँ म।
के गरेर पुतल नानी?
ए कहाँबाट आउनु भयो नि आज यत्रो दिनमा?
ला घुम्दै घुम्दै आएको नानी, सन्चै छौ?
सन्चै त छु नि दिदी, यस्तै त हो नि। अब बस्नु न, आउनु।
काम गरिरहेको रहेछ तिमी, खै के बस्नु?
यत्रो दिनसम्म दिदी कहाँ जानुभएको थियो तपाईँ? घरमा गएको, घर पनि चाबी लाएर रहेछन्, यत्रो गाउँभरि पनि थिएन।
कहाँ जानु नि नानी? चैते दसैँ मान्न माइत गएको हेर, माइतबाट हिजो भर्खर आएको। यो गाउँलेहरूलाई सबैलाई ऋण दिएको पैसा देखाएनन्। तिमीलाई अस्ति दिएको पैसा छ भने देऊ न, मेरो त हात खाली छ, माइत गएर आएको पैसा एक रुपियाँ पनि छैन।
के गर्नु दिदी, हेर्नु न, यो लसुन उखलेर बेच्न पाएको भए त अलिअलि पैसा आउँथ्यो होला। अब लसुन पनि काँचै छ, छैन दिदी अहिले पैसा, अलि पछि दिन्छु नि है तपाईँलाई।
हुन त हो नि नानी, हुन्छ। हुन त नानी तिम्रो समस्या नि म नबुझ्ने होइन, बुझ्छु नि। के अरे के भन्छ सुन न, आज हाक्कु पासाकोमा के हो बेसमर लडाको मचे चाहिँ क्या? पुलिस बोलाउन गएको थियो त हाक्कु पासा दौडिँदै
हो र, कहिले देखेको तपाईँले?
बिहान देखेको के म त्यता गएर आउँदा।
अनि तपाईँ अस्ति गाउँमा नहुने बेला कत्रो लडाइँ परेको त हो।
हो र?
आमा यस्तो आमा छोरी लाएर मलाई कति झट्याएको। उसको बुहारीसँग म कुरा गरिरहेको थियो है, अनि पछाडिबाट सुनेर आएर कस्तो झगडा भएको नि हाम्रो। अनि फेरि हामी माथि पर्खेर भाउजू र म माथि बाटोमा आइरहेको थियो, उनीहरू पनि अगाडि अगाडि गइरहेको थिएँ। आमा यति धेरै लडाइँ परेको होइन त्यहाँ त, खै को डरलाग्दो डरलाग्दो सिकारी डन भन्नुभएको थियो है, डरलाग्दो डरलाग्दो मान्छेहरू हुनुहुन्थ्यो। आमा कत्रो लडाइँ पऱ्यो नि बाटोमा। अनि उताबाट त्यो भालु दाइ नआएको भए त आमा छोरीलाई पक्रेर लैजाने नि। कस्तो डरलाग्दो डरलाग्दो मान्छेहरू हुनुहुन्थ्यो। सिकारी डन भन्नुभएको थियो, के थाहा मैले त चिन्दिनँ। अनि हामी त त्यहाँ भागेको ज्यान बचाएर, धन्न म पनि। आमा नभए त तपाईँले भेट्नुहुन्थ्यो र यहाँ यसरी मलाई।
ए हो र नानी?
हो नि,
हो, म दुई चार दिन गाउँमै नभएको यत्रो लडाको लत मच्चेछ है। त्यो हुन त हाक्कु पासाको बुढीको बानी राम्रो छैन क्या, गाउँभरिको मान्छेको पैसा लिएर तिर्न जान्दैन, त्यही भएर लडाको मच्चे होला त्यहाँ नै भने त के को लडाको मचिन्थ्यो र। छोराले कमाएर पठा भन्छन्, ऋणै तिर्दैनन्। न त बुहारीलाई तिनीहरूले पैसा दिन्छन्, बुहारीलाई दियो भए त्यस्तो दुःख पाउँथेन होला। अस्ति मलाई दिदी तपाईँसँग पैसा छ भने दिनु न भनेर माग्न आइथिएँ, अनि मैले त तेरो सासू लगे पैसा देखेन नानी, मैले कसरी दिने, म त छैन मसँग, माइत गएर आएको म, पैसा छैन, तेरो सासूले मलाई पैसा दियो भए दिनु, मसँग त एक रुपियाँ पैसा पनि छैन, गाउँभरिकोले ऋण लगेकोले कसैले पनि दिँदैन भनिदिएको। अनि मैले पैसा माग्न आएको सासूले नभन्नु है भनेर फर्की।
बिचरी चमेली भाउजूको घर परिवार राम्रो हुनु पर्यो नि। ए सासूले पनि टर्चर दिएकै छ, नन्दले पनि टर्चर दिएकै छ, बिचरा ससुराले राम्रो गरेर के गर्नु? म त घर परिवार नबुझिकन म त बिहे गर्दिनँ दिदी, कस्तो दुःख पाउने रहेछ। अब घर परिवार त्यस्तो टर्चर दिँदा के बिहे गर्नु हो? म त घर परिवार नबुझिसँग त म त बिहे गर्दिनँ दिदी। अब
हो नानी, घर परिवार बुझेर राम्रो हेरेर बिहे गर, भेटिनस् भने म खोजिदिउँला तँलाई ज्वाइँ।
आ दिदी अस्ति पनि खोजिदिन्छु भनेर हेर्न ढाँटे ढाँटे नगर्नु न तपाईँ चाहिँ फेरि।
ए तँलाई एउटा खुसी कुरा भन्छु कि, कहाँ ढाँट्नु भनेको, म अस्ति माइत गएको थिएँ नि, त्यो बेलामा तँलाई मैले एउटा केटा खोजेर राखेको छु कि, हामी घरमै गएर कुरा गर्नुपर्छ है।
आ दिदी तपाईँको कुरा हो, अस्ति पनि खोजिदिन्छु भनेर म मक्ख परिरहेको, लास्टमा त छैन रित्तै
अनि यस्तो नि त, म अस्ति माइत गएको थिइनँ, अब यहीँ गाउँको केटा त के खोजिदिने गाउँमै भनेर अस्ति माइत जाँदा खोजेर राखिदिएको छु के, त्यही भएर अब हामी घरमै गएर कुरा गर्नुपर्छ।
है।
लाउरे हो ए, बेसमरी सम्पत्ति भएको केटा घर परिवार सोझो छ,
ल पक्का हो नि, ल जाउँ दिदी नभए हामी है।
पक्का हो भनेको। जाम्दा हिँड घरै गएर कुरा गर्नु।
ल।
ओ आएको बासा होइन, म यो के सुनिरहेको छु? तपाईँ त पुलिस चौकी पुगेर आउनु पऱ्यो त।
होइन, तिमीलाई कसरी थाहा भयो भने म पुलिस चौकी गएर आएको भनेर?
भर्खरै मात्र आउनु भएको हाम्रो सागर बोसले भन्नुभएको मलाई। म पनि भर्खरै मात्र सुन्दैछु यो कुरा।
ए अँ, मैले बाटोमा भेटेको थिएँ। हुन त त्यो सागर बाबु साह्रै ज्ञानी हो है, मलाई पुलिस चौकी जाने भनेको हो, लिएर जान्छु त्यहाँ छोडिदिन्छु भनेको थियो। भयो भयो म आफै जान्छु भनेर गएर आएको।
अनि यहाँ हामी हुँदा हुँदै तपाईँले पुलिस चौकीसम्म पुग्न जरुरी थियो र भने?
अनि हो तपाईँहरू यसो गाउँमा डुलिरहनुहुन्छ अनि परिआएको बेला अगाडि हुँदैन, पुलिस कहाँ नगइकन कहाँ गएर ल्याउने नि?
अब त्यो सानोतिनो बच्चा बिरामी हुँदा चाहिँ हामीलाई सम्झिने तपाईँ, अनि यत्रो ठुलो काण्ड पर्दाखेरि चाहिँ पुलिस चौकी सिधै जाने, हामीलाई न खबर पनि नगर्ने।
भइगयो नि त बाबु। अब पुलिस बोलाएर अब के के भयो होला है। हुन त अब पुलिससँग म पनि उता गएर ल्याएको होइन, अब मलाई पुलिसलाई घर जाऊ भनेर ल्यायो। अब कुरा के के भयो भन्ने कुरा चाहिँ अब बुझ्दै गरौँला होइन।
होइन ठिकै छ, अब नआत्तिनुहोस्, हाम्रो सागर बस्ने सबै हेर्छु भन्नुभएको छ, केही छैन, हामीलाई छोडिदिनुहोस् यो जिम्मा अब।
ए अब सागर बाबुले हेर्ने भएपछि त म त ढुक्क।
हुन्छ,
हेर सत्यबाबु हुँदा पनि सत्यबाबुले कति राम्रोसँग हेर्नुहुन्थ्यो है।
त्यही त अहिले उहाँ हुनुहुन्न, अहिले बाहिर जानु भएको छ, त्यही भएर सागर बोस आउनु भएको छ, उहाँले हेर्नुहुन्छ अब।
अनि त्यही भएर पनि क्या सत्यबाबु बाहिर गएको भन्ने थाहा पाएर पनि म पुलिसमा गएको। साँच्चै हो प्याजको कसम।
अनि हामीलाई एकचोटि त भने अब हुन्थ्यो भन्ने मात्रै हो हाम्रो पनि।
अब हतार हतारमा बिर्साएर ल्यायो नि।
अनि ठिकै छ, केही छैन, अब टेन्सन नलिनुहोस्, तपाईँ जानुहोस्, हामी हेर्छौँ अब त्यो।
ल है, अब सबै त्यो समस्याहरू हल हुनुपर्छ नि।
हुन्छ हुन्छ।
ल
मम्मी, बरु त्यो भ्यातलीसँग अलिकति ऋण थपेर भए पनि त्यो सिकारीको चाहिँ तिर्दिउँ के, आनन्द त हुन्छ।
अँ त्यति सजिलै त्यसले दिन्छ नि, पहिलाको त तिर्नु बाँकी छ।
साह्रै गाह्रो भइसक्यो मम्मी, अब दाइले पनि पैसा पठाउला जस्तो लागेन मलाई, आफै विदेश जानु पर्ला जस्तो छ हौ।
अँ जान्छेस् जान्छेस् विदेश, छोरी मान्छे विदेश जानुहुन्न। अनि त विदेश गइस् भने यो घर कसले सम्हाल्छ? भाउजूको ताल त त्यही हो, तँलाई थाहै छ। छोराले पठाउला नि पैसा, के पिर मान्छे छोरी।
अँ हो नि, तिमीहरू त पिरै मानेर ल्याउनु पर्दैन। ल प्याजको कसम, म हो है पुलिसकोमा गएर पुलिसलाई सिकायत गर्नलाई समात भनेर पुलिसलाई पठाइसक्यो हो। अनि त्यसपछि त्यति मात्र कहाँ हो र, सागर बाबु पनि भेटेको। अब सागर बाबु र त्यो भालु चाहिँ मिलेर छ नि हाम्रो समस्या पनि सबै समाधान गरिदिन्छु भनेको छ। ल हामी त अब ढुक्क भएर बसा हुन्छ। ल साँच्चै हो प्याजको कसम। ल अब तिमीहरू पनि के काम गरिराख भने जाउँ, अब भित्रै जाउँ। यो पनि सक्यो होइन?
सक्यो सक्यो,
ल लिएरै जाउँ, लिएरै जाउँ, जाउँ जाउँ।
ल बोक्नु है मम्मी, पढ्नु यो।
ल बोक न छोरी,
ए मै बोक्छु ल,
बोक बुढो।
अब त्यहाँ मिस्सेन।
उसले उसलाई अब ए हो नि, ल म मिलाएर बोक्छु।
के हुन्न पिसे पनि के हुन्न। ल बोक्नु बुढो, बोक्नु
अँ कस्तो चलाएको है, बोक्नु कुरो पो भन्छ आफ्नो बोकेको कुरा।
बोक्नु न, के भयो त?
ल ल जाउँ जाउँ, हुन्छ हुन्छ।
तपाईँले बोके पनि त हुन्छ नि।
ल